आइतबार 25 नोभेम्बर अर्थात् लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको पहिलो दिन। लैङ्गिक हिंसा दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने मूल नाराका साथ यो वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आइतबारदेखि सञ्चालन भएको हो। नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको दिवस मनाइने गरिन्छ। अन्तर्राष्ट्रिय स्तरमै महिला हिंसा विरुद्धको दिवसलाई एक दिनमा मात्र सीमित नराखी 16 दिनसम्म मनाउने गरिएको छ। सोही अनुरूप बेसी सहर नगरपालिका महिला शाखाले आइतबार बेसी सहरको मनाङ्गे चौतारा हुँदै भीमसेन स्थान चोक, नारायण स्थान चोक सेरा हुँदै जिल्ला समन्वय समितिको सभा हलसम्म सचेतनामूलक र्याली निकालेको थियो। उक्त र्याली जिसस हलमा गएर कोर्ट सभामा परिणत भएको थियो। कार्यक्रमलाई बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमन सिंह राईले उद्घाटन गर्नुभएको थियो। उहाँले कार्यक्रमलाई उद्घाटन गर्दै हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरी हिंसा न्यूनीकरण गरिने बताउनुभयो। उहाँले बेसी सहर नगरपालिकाले लैङ्गिक हिंसा न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिने समेत बताउनुभयो।
यहाँले पनि गरिराख्नु भएको छ, मैले देखेको छु, महिलाले पनि गर्नुभएको छ, पुरुषले पनि गर्नुभएको छ। बच्चा जन्मिन्छ अनि छोरी जन्मिएपछि हिँड्न थालेपछि यहाँले कुकर, ग्यासको चुलो, गुडिया ल्याइदिनुहुन्छ छोरीलाई, छोरालाई बन्दुक र हेलिकप्टर मोटर ल्याइदिनुहुन्छ। त्यही हो हिंसा। विभेद भन्ने विभेद भने हो, सबैले गरेका छौँ हामी, कसरी तोड्ने हो? कहिले देखिन्छ यो, कहिले देखिँदैन। छोरीलाई कुकर किनेर ल्याइदिने भने त विभेदै गरे हो नि, त्यो लैङ्गिक हिंसै हो। छोरालाई मोटर किन्ने, बन्दुक किन्ने, छोरीलाई गुडिया र चाहिँ कुकर किन्ने। अहिले अधिकांश ठाउँमा म जाँदाखेरि त्यहाँ त्यो घरमा चाहिँ एउटा पोको खोल्यो भने त्यहाँ चाहिँ ग्यास चुलो हुन्छ, त्यहाँ थाल हुन्छ, त्यहाँ कुकर हुन्छ, त्यहाँ यी सबै कुराहरूको खेल्ने कुरा छोरीलाई र छोरालाई त्यही खालको कुराहरू ल्याइएको छ। त्यही हो। यो कसरी तोड्ने हामी? यसको विकास हो। अहिले आज जुन खालको फरक आएको छ, धेरै दृष्टिकोण महिलाहरूलाई कमजोर ढङ्गले हेर्ने, यही गर्दा हामीले सामाजिक संस्कारको रूपमा विकास गरेका छौँ। सामाजिक संस्कारको रूपमा विकसित भएको जुन दृष्टिकोण छ नि, यसको अन्त्य गर्नु नै लैङ्गिक हिंसाको अन्त्य गर्नु।
5 वर्ष अघि समुदाय स्तरदेखि महिला हिंसा विरुद्ध आवाज उठाउन तथा महिला हिंसा विरुद्ध शून्य सहनशीलता कायम गर्न महिला मानवाधिकार रक्षकहरूको नेतृत्वमा महिला हिंसा विरुद्धको 100 दिने अभियान सञ्चालन गरिएको थियो। सन् 1999मा संयुक्त राष्ट्र संघले 25 नोभेम्बरलाई विश्वभर महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने निर्णय गरेपछि विश्वभर यो दिवस मनाइँदै आएको छ। अखिल नेपाल महिला संघले सन् 1983 अर्थात् विक्रम सम्वत 2038 सालमा पञ्चायती शासनकालमा नमिता सुनिता हत्याकाण्डको देशव्यापी विरोध कार्यक्रम गरी महिला हिंसाको विरोधको अभियान सुरुवात गरेको थियो। त्यसको 16 वर्षपछि सन् 1999मा संयुक्त राष्ट्र संघले 25 नोभेम्बरलाई विश्वभर महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने निर्णय गरेको हो। गत वर्षहरूमा 16 दिने अभियान सञ्चालन भइरहेदा व्यापक रूपमा महिला हिंसाका घटनाहरू बाहिर आएका थिए। 16 दिने अभियानले महिलाहरूलाई आफ्नो पीडाहरू बाहिर ल्याउनु पर्छ। तत्कालीन त्रुजिलो तानाशाही सरकारले सन् 1960मा गरेको निर्मम हत्यासँग जोडिएको छ। नोभेम्बर 25 तारिकलाई महिलामाथि हुने हिंसा विरुद्ध अन्तर्राष्ट्रिय दिवसको रूपमा विश्वभर मनाउँदै आएको 23 वर्ष भइसकेको छ। लमजुङमा ट्रकको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। सुन्दरबजार नगरपालिका 8 डुल्कुलामा मालवाहक ट्रकले ठक्कर दिँदा सुन्दरबजार नगरपालिका बलिथुङ नयाँ गाउँकी 7 वर्षीय करुणा गिरीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बेसी सहरबाट डुम्रेतर्फ जाँदै गरेको बा 2 क 1976 नम्बरको ट्रकले आइतबार दिउँसो 12:45 बजे बालिकालाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय लमजुङका ट्राफिक प्रहरी नायब निरीक्षक छ बहादुर घरतीले बताउनुभयो। घरतीका अनुसार चालक धादिङका भोला गाउँपालिकाका 32 वर्षीय मनबहादुर विकलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक कारबाही अघि बढाइएको प्रहरी नायब उपरीक्षक यादव ढकालले बताउनुभयो। ढकालका अनुसार ट्रक र चालकलाई इलाका प्रहरी कार्यालय भोटौडाले नियन्त्रणमा लिएको छ।
मर्सङ्दी नदीमा जल खेलकुद प्रतियोगिता सुरु भएको छ। Nepal Association of Rafting Agencies नाराले शनिबारदेखि लमजुङ स्थित मर्सङ्दी नदीमा जल खेलकुद प्रतियोगिता आयोजना गरेको हो। उक्त प्रतियोगिता सोमबारसम्म चल्नेछ। हिमालयन व्हाइट वाटर च्यालेन्ज नाम दिएको सो जल खेलकुद प्रतियोगिता नेपाल पर्यटन वर्ष 2020लाई सफल बनाउने उद्देश्यका साथ आयोजना गरिएको नाराका अध्यक्ष निमबहादुर मगरले बताउनुभयो। उहाँका अनुसार शनिबार 20 जनाले प्रतियोगितामा भाग लिएका छन्, जसमा 15 जना पुरुष र 5 जना महिला रहेका छन्। प्रतियोगितामा 9 जना नेपाली र 11 जना बेलायत, आयरल्यान्ड र जर्मनीका रहेका छन्। प्रतियोगितामा 400 जनाले सहभागिता जनाउने आयोजकको अनुमान छ। हिमालय रिभर गाइड एसोसिएसनका पूर्व अध्यक्ष युवराज अधिकारीले प्रतियोगितामा 3वटा खेल सञ्चालन हुने बताउनुभयो। जसअनुसार कायक डाउन रिभर रेसमा प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 30,000 र तृतीयलाई 20,000 नगद सहितको पुरस्कार प्रदान गरिनेछ। त्यसैगरी एक्सट्रिम कायक स्लालोम र बोटर क्रस गेममा प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 30 र तृतीय हुनेलाई 20,000 नगद सहितको पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगिताका लागि 49,42,000 बजेट लाग्ने अनुमान गरिएको छ। अधिकारीका अनुसार मर्सङ्दी नदी राफ्टिङका लागि साहसिक र उपयुक्त मानिन्छ।